नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा चाहिँ आज पनि हामी समसामयिक विषयमा आधारित यो अन्तर्संवाद कार्यक्रम आरम्भ गर्न गइरहेका छौँ।
नमस्ते।
यहाँहरू अहिले राष्ट्रिय सवाल नामक युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज यो हाम्रो प्रिय दर्शक एवं श्रोतावृन्द मध्ये नीलबहादुर राणा मगरजीले हाम्रो कार्यकुशलता बढाउनको लागि, हाम्रो स्टुडियोको क्षमता अभिवृद्धि गर्नका लागि रु 500 नगद सहयोग गर्नुभएको छ। त्यसका लागि उहाँलाई मुरी मुरी धन्यवाद। र राणा मगरजीले जस्तै अन्य हाम्रा दर्शक तथा श्रोताहरूले पनि हाम्रो यो युट्युब च्यानललाई इम्प्रुभ गर्न र स्ट्रेन्थनिङ गर्न, सुदृढ गर्नका लागि क्युआर कोडमा जोडिनुहुन्छ भन्ने कुरा हामी विश्वासका साथसाथ हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सदा नै सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने विश्वासका साथ श्यामदाई आजको विषयवस्तु आरम्भ गरौँ। हिजो नेपाली कांग्रेसमा एकाएक विशेष महाधिवेशनको आह्वान गरिसकेपछि पुस 27 र 28 गते काठमाडौँमा गर्ने भन्ने समाचार बाहिर आइसकेपछि संस्थापन पक्ष, नेपाली कांग्रेस संस्थापन पक्षमा एक प्रकारको भूकम्प गएको छ र त्यसको प्रतिक्रिया स्वरूप विशेष महाधिवेशन आह्वान गरेको प्रतिक्रिया स्वरूप संस्थापन पक्षले तुरन्तै एउटा नेपाली कांग्रेस केन्द्रीय कार्यालय सचिवालयको नाममा विज्ञप्ति जारी गरेर विधान विपरीतका गतिविधिमा कुनै पनि महाधिवेशन प्रतिनिधिहरू संलग्न नहुनुहोला, यो बिल्कुल यो व्यक्तिगत आह्वान हो, यो यसमा कुनै संस्थागत निर्णय छैन र नेपाली कांग्रेसको विधानले महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्य समितिलाई दिएको छ र कोही व्यक्तिलाई दिएको छैन। त्यसकारणले भ्रममा नपर्न र काठमाडौँ नआउन हामी अपिल गर्दछौँ भनेर एउटा अपिल जारी गरेछ। एकातिर यो छ भने अर्कोतिर नेपाली कांग्रेसका महामन्त्री गगन थापाजी र विश्वप्रकाश शर्माजीले यो विशेष महाधिवेशन नेपाली कांग्रेसको विधान बमोजिम आह्वान गरेको हो, यसमा कुनै दुविधा छैन, सम्पूर्ण साथीहरू भाग लिन आउनु, काठमाडौँ आउनु हुन हामी हार्दिक अपिल गर्दछौँ भनेर भनेछ। र त्यसको साथसाथै एउटा उहाँहरूको आफ्नो प्रतिबद्धता पनि के व्यक्त गरेको छ भने यो विशेष महाधिवेशन आह्वान गरेर नेपाली कांग्रेस फुट्दैन, बरु गगन थापाजी भन्नुहुन्छ बरु म बिख सेवन गर्न तयार छु तर नेपाली कांग्रेस म फुटाउँदिनँ भन्छ। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माजीले पनि नेपाली कांग्रेस फुट्ने अवस्था आयो भने त्यो विशेष महाधिवेशन स्थलबाट सबभन्दा पहिले म नै बाहिरिन्छु भनेर प्रतिबद्धता व्यक्त गरेछ। यो कन्ट्राडिक्सन्स अथवा यो प्याराडक्सको बिचमा स्याउँदै यो नेपाली कांग्रेसभित्र हुन लागेको के ल भन्नुहोस्।
क्राइस्ट जन्मिने बेलामा पनि तीनटा तारा देखे क्या, तीनटा विद्वानहरूले, अनि त्यो तारालाई फलो गर्दै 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 बेथलम पुगेका थिए। हेर्नुहोस्, ऊँटमा चढेर। त्यस्तै पर्सि 27 गते यिनीहरूले बोलाए विशेष महाधिवेशन। त्यही दिन राष्ट्रिय एकता दिवस पनि पर्दो रहेछ। हेर्नुहोस्, त्यही दिन कांग्रेसको चाहिँ यो पुरानो कार्य समिति भनौँ न, होइन, सेन्ट्रल कमिटी पनि को पनि समय सिद्धिँदो रहेछ।
बढाइसक्यो माग।
होइन होइन, ओरिजिनल चाहिँ भनेको होइन।
अच्छा अच्छा, होइन नै, यही ओरिजिनल कार्य समितिको अस्ति केन्द्रीय कार्य सम्पादन समिति बैठक बसेर हजुरको म्याद बढाइसक्यो कि।
त्यही त, अब दुईपल्ट त बढ्दैन नि त कुरा, त्यो भनेको मैले सबै चिज मिलेको छ क्या यहाँ। अब 7 सालदेखि कांग्रेसको इतिहास प्रजातन्त्रको लागि मात्रै हो, शेरबहादुरको लागि होइन, बीपीको लागि होइन, गगनको लागि होइन, शेखरको लागि होइन, प्रजातन्त्रको लागि हो नै त। त्यही प्रजातन्त्रको लागि जीवनभरि सङ्घर्ष गर्नुभयो बीपीले, हो कि होइन? है, गणेश मानजीले पनि गर्नुभयो, किसनजीले पनि गर्नुभयो। उहाँहरूले चाहेको भए कति कांग्रेसियाहरू पञ्चायतमा पसे भनौँ न, पञ्चायत जन्मेकै कांग्रेसको आधारले हो नि त। तुलसी गिरी नै कङ्ग्रेसिया हो, विश्वबन्धु दाई नै कङ्ग्रेसिया हो, अरू जति पनि कङ्ग्रेसिया थुप्रै मेरै लाइफ टाइममा मैले देखेको छु। आखिर कांग्रेसका कार्यकर्ता या नेता नभइकन व्यवस्था त चल्दो रहन्छ नि। 46 सालपछि पनि कांग्रेसै मेन स्ट्रिममा थियो नि त। अहिले गठबन्धन हुँदाखेरि पनि अझ पनि कांग्रेसै हो। यो चिज कांग्रेसीहरूले बुझ्नु भएन, बिर्सिनु भएन। हेर्नुहोस्, किन बिर्सिनु भएन भन्नुहुन्छ भनेदेखि अब देशमा गुन्डा राज ल्याउने हो कि यहाँ शान्ति र स्थिरता लिएर आएर जनताको हक अधिकार सुरक्षित गर्ने हो, त्यही हो प्रजातन्त्र भनेको नि। अस्ति 24 गतेको दिन नेपालमा कहिले नदेखिएको घटना देखियो। केही घन्टामा आए, केही घन्टामा विनाश गरे, केही त्यही घन्टापछि बिलाए पनि। त्यो शक्ति खै कहाँ छ? त्यो चाइनाबाट आएको होइन, भारतबाट आएको होइन। भनेपछि यहाँ प्रजातन्त्र विरोधी तत्त्व या हिंसा एक त 10 वर्ष प्रचण्डहरूले गरे, त्यसपछि पनि मरेको रहन्छ, अहिले पनि हिंसा यहाँ दन्दन बलिराखेको रहेछ, खालि फुक्न मात्रै बाँकी रहेछ। त्यो त देखियो नि त। यो सबैको कारण के हो भनेदेखि हाम्रो दुईटा छिमेकीको बिचमा खेल्ने प्रवृत्ति र खेलाउने प्रवृत्ति, यो त स्पष्ट छ। राजा महेन्द्र, राजा वीरेन्द्रले पनि कांग्रेसलाई सिद्ध्याउन सकेका थिएन भने पर्सि 27 गतेको यो जुन जुरेको छ त्यो दिन राजाले पनि केही न केही बोल्छन् होला पृथ्वी जयन्तीको बेलामा। म चाहन्छु राजाले पनि ब्रडर क्यानभसमा देशलाई सम्बोधित गर्नु पर्यो, बाटो देखाउनु पर्यो। आफू गद्दीमा बस्ने होइन, के गर्दाखेरि देशमा शान्ति र स्थिरता आउँछ त्यसमा प्रेरणा दिनु पर्यो जनतालाई, जनतालाई मात्रै होइन युवालाई दिनु पर्यो। आफू अगाडि सर्ने होइन कि आफू पछाडि बसेर प्रेरणा दिन सक्नु पर्यो। त्यस्तो किसिमको सन्देश आइदियो र म त यहीँबाट हिजोदेखि अस्तिदेखि नै म भनिराखेको छु, 4000 चान्चुन जति पनि कांग्रेसका चाहिँ महाधिवेशन सदस्यहरू छन्, मेम्बरहरू छन्, ती सबै आउनुपर्छ। फोड्नलाई होइन, के अरे गगनलाई सभापति बनाउन होइन, शेखरलाई सभापति बनाउन होइन, प्रजातन्त्र बचाउनलाई आउनुपर्छ। यो जसरी यस अस्तिको गएको कुम्भ मेला 144 वर्षपछि आएको, नभए त हरेक 12 वर्ष कुम्भ मेला आउँछ नि त, हो कि होइन?
6 वर्ष 12 वर्षमा
होइन, त्यो अर्ध कुम्भ भन्छन्, तर 12 वर्षको कुम्भ मेला हो नि। हाम्रो गोदावरीमा पनि 12 वर्षको लाग्छ नि त है।
लाग्छ।
त त्यो जुरेको थियो। हेर्नुहोस् कहिले जुर्यो, सनातनीहरूको पुनरुत्थानको बेलामा जुरेको थियो नि त। आज त्यस्तै यहाँ पनि भएको छ। मलाई लाग्छ सबै हामी डेमोक्रेट्सहरूले शेरबहादुरलाई हेर्ने होइन, शेखरलाई हेर्ने होइन, गगनलाई हेर्ने होइन, कुनै नेताको मुख नहेरिकन प्रजातन्त्रलाई फेरि कांग्रेस जनहरूले बोकेर देशमा शान्ति र स्थिरता ल्याउँछ कि ल्याउँदैन, त्यो लाइनमा बहस होस्, हुनुपर्छ। मलाई लाग्छ जतिजना अहिले दिल्ली गएका छन् या गएर फर्केका छन् तिनीहरूलाई एउटै मन्त्र के दिएको हुनुपर्छ भनेदेखि आफ्नो देश बचाऊ, आफ्नो सभ्यता आस्था र संस्कृतिले बाँधेर राख, नभए देश सिद्धिन्छ। मलाई लाग्छ त्यो नै सन्देश भएको हुनुपर्छ र एउटा सर्वपक्षीय भेला गरेर अनि मात्रै चुनावमा जाऊ। जनताका जे जति पनि पिर मार्का छ त्यो त्यसलाई मेट्ने गरिकन संविधान संशोधन गर, त्यसको ग्यारेन्टी नभइकन नजाऊ भन्ने भएको हुनुपर्छ। मलाई लाग्छ जुन चिज अहिले दुईटा महासचिवहरूले भने नि कि म बिख पिउन तयार छु र अर्कोले म छोडेर जान तयार छु भनेर भन्नुको अर्थ के हो भनेदेखि त्यहाँ राष्ट्रको भलाइको लागि, देशको प्रजातन्त्रको लागि, देशको शान्ति र स्थिरताको लागि त्यहाँ मन्थन हुन्छ। त्यो मन्थन नभइकन त्यहाँ सहमति नै हुँदैन। शेरबहादुरलाई नेतृत्व मानेर अगाडि बढ्ने कि शेखरको या गगनको भन्ने त्यो प्रश्न अब हराइसक्यो मेरो विचारमा नेपालमा।
अब होइन श्याम दाइ, तपाईँले यसरी भनिरहनु हुँदाखेरि एउटा कुरो चाहिँ हिजोको चोरो कुरो चाहिँ के हो भने हिजो गगनले बडा एउटा रिमार्केबल, मेरो हिसाबमा भन्ने हो भने बडा रिमार्केबल चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ क्या उहाँले। त्यो स्टेटमेन्टमा के भनेर चाहिँ उहाँले भन्नुभएको छ भने उहाँमा कुनै पदको, त्यो सभापति पदको लोभ लालच देखेन, तर नेपाली कङ्ग्रेसलाई एउटा राम्रो राइट वे ट्र्याकमा चाहिँ डोर्याउनु पर्यो। हिजो विगतमा हामी ठिक थिएनौँ, त्यो ठिक नभएको हुनाले जेएनजी आन्दोलनको कन्सिक्वेन्सी हामीले भोग्नु पर्यो। हामीले धेरै पटक भनेका थियौँ कि एमालेबाट सरकार कांग्रेस चाहिँ बाहिर निस्किनु पर्यो, यो भएन, यो स्थिति नै भएन, जनतामा आक्रोश छ, बुझ्दै बुझेन, यो भ्रष्टाचारको आरोपहरू छ, यो व्यथितिको आरोप छ, अराजकताको आरोप छ, सरकारले वेल फङ्सन्स गर्न सकेका छैन भनेर हामीले भन्दाखेरि हामीलाई त्यति बेला सरकार विरोधी भनेर चाहिँ भने, तर होइन, त्यसको कन्सिक्वेन्सी के भयो त भनेपछि जेएनजी आन्दोलन भोग्नु पर्यो। जेएनजी आन्दोलनको यथार्थता, वास्तविकता र त्यसका असर प्रतिअसर के छ भन्ने कुरा सबले बुझिसकेको छँदैछ। हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो होइन। त्यो भने जस्तै हिजो उहाँले अर्को एउटा गगन थापाजीले चाहिँ एउटा राम्रो के कुरा गर्नुभएको छ भने हामीलाई सभापति बन्ने आरोप लाग्छ संस्थापन पक्षले, जो होइन, जसलाई सभापति छ बन्ने बन्नुहोस्, तर कङ्ग्रेसलाई एउटा गुड ट्र्याकमा हिँडाउनु पर्यो भन्ने हाम्रो आग्रह हो। त्यसको लागि विशेष महाधिवेशन वा नियमित महाधिवेशन गर्नुपर्ने आवश्यकता हो। तर नियमित महाधिवेशन गर्ने भने आह्वान गर्ने, खालि त्यो चाहिँ के छ भने तपाईँको लिखितमको नाममा मात्रै आह्वान गरियो, त्यो अनुसारको प्रोसिडियर्सहरू कुनै पनि सञ्चालन भएन। नहुँदाखेरि त स्वत विशेष महाधिवेशन हुनुभयो। अनि उहाँले एउटा डाक्टर शेखर कोइरालाको नाम लिएर भन्नुभयो कि उहाँले के भन्नुभयो भने डाक्टर शेखर कोइरालालाई सभापति बन्ने छ भने पनि बन्नुहोस् होइन, अर्को नेता बन्ने छ भने पनि बन्नुहोस्, तर सही नेपाली कांग्रेसको सही नेतृत्व हुनु पर्यो, नयाँ नेतृत्वमा आगामी प्रतिनिधि सभाको चुनावमा जानु पर्यो भन्ने मात्र हाम्रो आग्रह हो। र कङ्ग्रेसलाई ट्र्याकमा राखेर यत्रो डेमोक्रेटहरूको सेन्टिमेन्टलाई चाहिँ हामीले डिपोजिट हामीलाई दिइराखेको छ, डेमोक्रेटहरूले एउटा आस्थाको डिपोजिट दिइराखेको, त्यो डिपोजिटलाई दुरुपयोग गर्नु भएन, सदुपयोग गर्नु पर्यो भन्ने आग्रह हुनेछ। यसलाई कसरी हेर्नु?
सही कुरा हो, यो फाउन्डेसन बन्दैछ त भन्दैछु त। हामी जे दाजुभाइ बसेर झाजी तपाईँ र मैले जुन छलफल गर्छ, हामी त छलफल गर्छौँ नि त।
हजुर, त्यो सँगसँगै एउटा चोटिलो प्रहार गरेको छ गगन थापाले। नेपाली कङ्ग्रेसको अहिलेको संस्थापन पक्ष भनेको को हो त भनेपछि कारोबारीहरूको चाहिँ गिरोह हो भन्ने पनि आशयको उहाँले भनेको छ। उहाँले पब्लिकमा के भन्नुभएको छ भने नेपाली कङ्ग्रेसमा कारोबारी राजनीतिको अन्त्य गर्नु जरुरी छ भनेको त त्यही हो त।
ए बाबा, त्यो चिज हामीले अहिले भनेको हो, यो बिचौलियाको कब्जाबाट
टिकट बेच्ने, पैसा खाने, यही भने होइन कारोबारी भनेको।
त्यही होइन। बिपीले नै अहिले भन्दा कति वर्ष बिपी गुज्रेको नै मेरो विचारमा 50 वर्ष 40 वर्ष भइसकेन, बेसी भयो होला, 46 वर्ष पहिले नै कतिमा 33-34 वर्ष सालमा बिपी गुज्रेको, ए 36 सालपछि गुज्रेको क्या अरे, हो क्या जन्म सङ्ग्रहपछि अघि त्यो 40 वर्ष त नागिसक्यो नि।
ल भइसक्यो। जनमत सङ्ग्रहको पछि हजुर।
बिपीले त्यतिखेरै भनेको, त्योभन्दा पहिले जब यो बिचौलियाहरूको कब्जामा जान्छ भनेर भनेको, हामी त्यही चिज भन्दैछौँ, अहिले बिचौलियाको कब्जामा छ भन्दैछु नि। अझ गगनको कुरामा म थप्दैछु, हामी थप्दैछौँ। अब कङ्ग्रेसीहरूले कांग्रेस बोक्ने मात्रै होइन, अब प्रजातन्त्र बोक भनेको पो त कङ्ग्रेसीहरू सबै मिलेर प्रजातन्त्र बोक। तिमीहरूले प्रजातन्त्र बोकेनौ भनेदेखि 24 गते आएको शक्ति देश कब्जा गर्छ भन्ने पो डर भयो यहाँ त। यहाँ त घन्टामा नै तपाईँको चाहिँ के अरे विनाश हुने भयो नि त। त्यो कसैले कन्ट्रोल गर्न सक्दो रहेछ? हामीसँग त्यो कन्ट्रोल गर्न सक्ने मेकानिजम रहेछ त? रहेनछ नि। त्यो भोलि उठ्न सक्छ। यसको पिर बुझ्नुपर्छ। जेनजी आन्दोलनको मर्म भन्दा पनि त्यसको जुन बाई प्रोडक्ट यहाँ हामीले जन्माएको रहेछ, 10 वर्षको जुन हिंसा हामी मेटियो भन्दा रहेछौँ, तर त्यो भित्रै भित्र पाकिराखेको रहेछ, त्यो त देखियो नि। आखिर नेपाली जनताले नै आगो लगाएका हुन् नि त्यहाँ त। अहिले कति हजार 1500 त समातेका छन् पनि भन्छन्, हो कि होइन?
छन्, जेलमा छन्।
भनेपछि यसको अन्त हुनको लागि कङ्ग्रेसले आन्दोलन गर्नु पर्यो। चुनाव जित्नु सित्नु त्यसलाई छोडिदिनुहोस् तपाईँ। अब देश बचाउनको लागि, यहाँ प्रजातन्त्रलाई बचाउनको लागि, देशमा शान्ति र स्थिरता ल्याउनको लागि कांग्रेस अगाडि बढ्नु पर्यो। कांग्रेस मात्रै बोकेर भएन, कङ्ग्रेसको पार्टीलाई मात्रै बहुमत दिलाएर भएन। त्यो त हामीले गिर्जाबाबुलाई त दुईपल्ट दिलाइदिएकै हो नि, हो कि होइन झाजी?
हो
मैले पनि भोट हालेको छु नि त्यसमा त। अनि त्यसले पनि हुँदो रहेछ, त्यो त प्रमाणित भइसक्यो नि। अब राष्ट्रलाई बोक्नु पर्यो, शान्ति र स्थिरताको लागि हामीले प्रजातन्त्रलाई बचाउनु पर्यो। त्यसको लागि अहिले भारत र चाइना दुइटै उनीहरूको शर्तै त्यही छ नि, तिमीहरू यो गर। जुन दिन मोदीले सुशीलालाई फोन गरे, फोन गरेर चाहिँ यो चाहिँ शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको छ। त्यतिखेरदेखि हामी कराउँदैछौँ कि अटल भनेको चिज यहाँ शान्ति र स्थिरता कायम गर्नको लागि भारत र चाइना दुईटा जुनसुकै स्टेप लिन तयार छ, कदम लिन तयार भनेकै हो नि। आज त्यो मौका आएको छ। यसमा गगनलाई हामीले धन्यवाद दिनै पर्छ। यो मौका त क्रिएट गरिदिएको छ। आज उनले जस्ता कुराहरू भन्दैछन् त्यही चिज त हामी प्रोपोगेट गर्दैछौँ। तपाईँ र म के भन्दैछौँ? शान्ति ल्याऊ, स्थिरता ल्याऊ, 12 बुँदे फ्याल, यसमा संविधान बनाऊ। यही चिज गर्नको लागि सायद पृथ्वीनारायण
भने सोसाइटीमा प्योर डेमोक्रेटिक एटिच्युड चाहिँ क्रिएसन गर्नु पर्यो, त्यो अनुसारको चाहिँ एक्सर्साइज हुनु पर्यो।
हो त त्यस होइन। फेरि हेर्नुहोस् न, त्यही दिन हाम्रो युनिफाई गर्ने, एकीकरण गर्ने राजाको पनि दिन परेको छ नि, पृथ्वी जयन्ती परेको छ नि, देशभर छुट्टी पनि छ।
पृथ्वी जयन्ती देशभर छुट्टी पनि छ, त्यो
सबैले यो पुनर् के अरे प्रजातन्त्र र शान्ति र स्थिरताको स्थापना र पुनर् के अरे प्रजातन्त्रको पुनरुत्थान। प्रजातन्त्र छैन नि अहिले नेपालमा। बरु योभन्दा राम्रो पञ्चायत टाइममा थियो प्रजातन्त्र, मलाई सोध्नुहुन्छ भने। अहिले तपाईँले केही बोल्नुभयो कि तपाईँ जेल जानुहुन्छ, गइराखेका छन्। हिजो अस्ति गए कि गएनन् मान्छे भन्नुहोस् त।
गयो।
कमसेकम यस्तो त थिएन पञ्चायत टाइममा हामी बोल्थ्यौँ,
अब चर्चा नि छ नि श्याम दाइ, यस्तै यो नेपालमा आदर्शको राजनीति मर्यो, नैतिकताको राजनीति मर्यो भन्ने जुन जनमानसमा छाप हुर्कँदै गएको थियो र देख्दै गयो र त्यस्तै व्यवहारमा पनि त्यस्तै भइरहेछ। एउटा रमाइलो प्रसङ्ग मैले उठाउन लागेको, ऊर्जा मन्त्री कुलमान घिसिङले राजीनामा दिएछ त। यो त नैतिकताको राजनीतिको पुनर्स्थापित गरेको उदाहरणको रूपमा लिन सकिन्न र यसलाई।
सब कुछ लुटा के होस में आए तो क्या हुआ, हो कि होइन? सबै नाङ्गो देखाइसक्यो, अब छोपेर के फाइदा, के फाइदा छ? त्यो सही गरेको फोटो त भाइरल छ नि त, सब
मन्त्री पदमा बहाल हुँदा हुँदै पार्टी गतिविधिमा संलग्न भएर हस्ताक्षर गरेको
छ कि छैन? अनि मैले त्यही भन्छु, सब कुछ लुटा के होसमा आयो त के? यस्तो अवस्थामा यो मौका हो कङ्ग्रेसले आफ्नो देशप्रतिको कर्तव्य पुरा गर्ने समय यही नै हो। एक मिनट, अब यो मौका आएको छ नैतिकतालाई जगाउने, अनैतिक मान्छेहरूलाई भगाउने। यो मौका जसरी हामीहरूले काङ्ग्रेसले जनताले जहानिया शासन फ्याल्यो, जसरी जनताले पञ्चायती शासन फ्याल्यो, जसरी एकतन्त्रीय राजतन्त्रलाई हटायो, आज त्यही जमाना आएको छ। आजको भू राजनीतिमा हामीले आफूलाई इस्ट्याब्लिस गर्नु छ। हामी यतिकै फ्याङ्टो भयौँ भनेदेखि हामी सिद्धिन्छौँ, त्यो पनि क्लियर छ। हेर्नुहोस्, अहिले मैले बुझ्दाखेरि अहिले ट्रम्पले मोदीलाई जुन चिज उसले सुरुमा भनेको थियो आफू प्रेसिडेन्ट हुँदाखेरि कि यो इन्डो चाइना एरिया चाहिँ मोदीले हेर्छ, Bangladesh will be taken care by Modi भनेको थियो नि त, अङ्ग्रेजीमै भन्ने उसैलाई कोट गरिदिएँ। भनेको मतलब त्यस बेला पनि हामीले भनेका थियौँ चाइना र के अरे नेपाल र भारत के अरे पाकिस्तान पनि भारतले हेर्छ। आज उसलाई ट्रम्पलाई महाअभियोग लाग्ने डर छ भन्ने कुरा त आफ्नै मुखले भन्दैछ नि। उसलाई एउटा साथी चाहिएको छ, यस्तो साथी जसलाई सबैले पत्याउँछ, त्यो हो मोदी, त्यो हो यो बीआरसी, भारत रसिया चाइना, जसले फेरि यहाँ स्थिरता लिएर आओस्। अहिले अस्थिर भएको छ दुनियाँ। उसले वेस्टर्न हेमिस्फियर मेरो हो भनेर भन्ने बित्तिकै एउटा झगडाको बिउ त त्यहीँ सुरु भयो नि त, अर्को हिटलर त जन्मियो नि त, त्यसको घोर विरोध भएको छ। अहिले रिपब्लिकनहरूले नै उसलाई भोट दिँदैन भन्नेमा गइसकेको छ।
त्यतातिर आउँला अहिले हामी होइन, ट्रम्पको विषयमा कुरा। एउटा तपाईँले जहिले पनि यो नेपालको राजनीतिमा जियोपोलिटिक्सको कुराकानी गरिरहनु भएको छ, ग्लोबल प्लेयरको कुराकानी गरिराख्नु भएको छ पावरमा। अनि त्यसपछि अहिले यहाँ नेपालमा एउटा अहिले चर्चा के छ भने यो हाम्रो घन्टी पार्टी छ नि, घन्टी पार्टीको उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले भारतीय जनता पार्टीको नजिक रहेको थिङ्क ट्याङ्करहरूको एउटा सङ्गठन छ। त्यो सङ्गठनले नेपालमा जेएनजी आन्दोलनपछि नेपाल भारत सम्बन्धको अवस्था कस्तो रह्यो भन्ने विषयमा एउटा सङ्गोष्ठीको आयोजना गरेको छ, त्यो नयाँ दिल्लीमा। र त्यही नयाँ दिल्लीमा त्यो गोष्ठीमा भाग लिन जानका लागि घन्टी पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले हिजो नयाँ दिल्लीतर्फ प्रस्थान गरेछन्। अब मार्केटमा रुमर के छ त, नेपालको पोलिटिकल मार्केटकोमा रुमर के छ त भनेपछि यो बीजेपी नजिकको सङ्गठन अब यो गोष्ठीमा भाग लिन जाँदा डाक्टर स्वर्णिम वाग्ले गएकोमा चाहिँ यहाँ एउटा क्यास भन्छ नि तपाईँको, अब सरकार बनाउने काम पनि घन्टी पार्टीकै हो र घन्टी पार्टीका सभापति रवि लामिछानेले डाक्टर स्वर्णिम वाग्लेलाई अब बजेट बनाउने तयारी गर्नुहोस् भनेर भन्नुभयो र उहाँ आगामी आर्थिक वर्षको बजेट अब लेखनमा पनि व्यस्त हुनुहुन्छ र अब बीजेपीको हामीलाई समर्थन प्राप्त भएको छ, नभए यसरी थिङ्क ट्याङ्क बीजेपी नजिकको थिङ्क ट्याङ्करहरूले हामीलाई बोलाउँदैन थिए। त्यसकारणले नेपाली जनता हो, अबको शासक भनेको घन्टी पार्टी हो भन्ने चाहिँ रुमर फैलाएको छ। श्यामदा, यसलाई के भन्ने ल
होइन, यो चटकेको कामै यही हो। यो मोबाइलबाट गराउने चिज र जनतालाई ढाँट्ने कुरा पनि यही हो। यो हामीले 35 वर्ष भोगिसक्यौँ हामीले। त्यस बेलामा पम्पलेटले गर्थ्यो, भाषणले गर्थ्यो, अहिले मोबाइलले गर्छ। त्यहाँ बोलाएको अजित डोभालले हो। यिनीहरूले हो ठुलो कोसेली चाहिँ बोकेर पठाएको छ उसलाई, स्वर्णिम वाग्लेलाई गिफ्ट मोदीलाई।
ह्यान्डओभर गर्न
त्यो के हो भने नेपाल भुटान बनाइदिने। त्यो त पहिले पनि स्वर्णिमले चाहिँ
कन्ट्रोभर्सी, उहाँको त्यो विषयमा कन्ट्रोभर्सी।
भारतीय दूतावासमा गएर यो कुरा गरेको त आएको छ नि, बाहिर आएको छ कि छैन? अघि यही चिज नै हो। जो पनि यहाँबाट जान्छ, चाहे त्यो ओली जाओस्, चाहे शेरबहादुर जाओस्, चाहे प्रचण्ड जाओस्, त्यहाँ दिन गएको हो, लिन र कुरा गर्न गएकै होइन। उसलाई जतिजना गएको छन् त्यहाँ, आर्जुजी फर्किन् कि फर्किनन् मलाई थाहा छैन, होइन, समाचार आएको छैन।
छैन, फर्केको समाचार आएको छैन,
प्रचण्ड त फर्किसके, प्रचण्डले बुझिसके कि अब हाम्रा दिन गए, यहाँ सर्वपक्षीय सरकार नबनिकन हुँदैन, त्यो बुझिसके नि। त्यसको एउटा आधार के हो भन्नुहुन्छ भने यसपालिको माथिल्लो हाउसको चुनावमा उसलाई प्रचण्डलाई त सहभागी त गराएन,
गठबन्धनमा परेन।
परेन नि,
एमाले कांग्रेस जसपा नेपालको गठबन्धनमा परेन।
ओके। भनेपछि अझ पनि ओली र शेरबहादुर उनीहरू अझ पनि भारतसँग टक्कर लिन कोसिस गरिरहेका छन्। यो चिज त देखिसक्यो होइन। अब त्यहाँ गएर नेपाल बुझाउने हो भने नेपाल त बोझ भइसक्यो। अहिले नेपाल भारतमा विलय गराउने या भुटान जस्तो हुने हो भने चाइनाले एट्याक गर्छ भने बोर्डरको शान्ति र स्थिरता नै हाम्रो के अरे दोस्तीको चाहिँ ऊ हो, आधार हो भनेर त चाइना र भारतले दुइटैले भनिदिइसकेका छ नि त। यहाँ चाहिँ एउटालाई यो बफर जोनबाट यसलाई इन्डियन जोन बनाउनलाई चाइनाले मान्दैन। अमेरिकनले गर्न खोजेको त्यही हो, ताकि भारत र चाइनालाई उ गरोस्। मोदी बेकुफ छैन, जसलाई ट्रम्पले चाहिँ बेकुफ बनाउन सकेन, दबाउन सकेन, तर्साउन सकेन, त्यस्तालाई यो लगेर अहिले नेपाल जिम्मा दिने कल्पना पनि कसैले नगर्नु। त्यसैले उसले शान्ति र स्थिरता भनेको छ। उसलाई एउटा स्वतन्त्र राष्ट्र, सनातनी राष्ट्र चाहिएको छ। त्यसमा राजाले पनि ध्यानले सुन्नु, 27 गतेको जुन मेसेज छ त्यो ध्यानले लेख्नु, बुझेर लेख्नु, कसैको भावनामा नलेख्नु, नभएदेखि कहीँ राज संस्था नै अगाल के अरे ऊ नहोस्, बाधा नपरोस्। अब कुनै पनि नेपालीले यी चटकैहरूको भ्रममा नपर्नु। मैले यिनीहरूले गएर भारतले अगर बीजेपीले समर्थन गर्ने पुराना पार्टीका नेतालाई त गरेको छैन अहिलेसम्म भनेदेखि यिनीहरूलाई गर्ने प्रश्नै आउँदैन। यस्ता चटकेलाई र यस्ता उडनठाउलेहरूलाई साथ दिएर नेपालमा शान्ति र स्थिरता आउँदैन, त्यो चिज बुझेको छ भारतले। अब यिनीहरू सर्वपक्षीय मिटिङमा भाग लिन्छन् कि लिँदैनन्, तर मलाई जहाँसम्म लाग्छ यिनीहरूलाई नै यिनीहरूका मालिकहरूबाट नै खबर आइसकेको हुनुपर्छ। यो सरकार heavily loaded on the side of यो स्वतन्त्र पार्टी छ, यो स्वतन्त्र पार्टीको सरकार हो नि झाजी। यो सरकारको नेतृत्वमा चुनावमा जानु हुँदैन मलाई कसैले सोध्छ भनेदेखि। त त्यसको पनि काट भारतले सोचेकै होला। त्यो चिज भन्दै आजलाई सिद्ध्याउँ। धन्यवाद।